रारा तालको किनारमा प्रधानमन्त्री केपी शर्मा ओलीले बैशाख 1 गते आफ्नो सम्बोधनमा साक्षरता अभियानलाई निकै महत्व दिएका थिए। उनले मुगुबाटै विद्यार्थी भर्ना अभियान समेत सुरु गरेका थिए। आज 4 महिना बित्नै लाग्दा सुगम जिल्ला मानिएको सर्लाहीमा 49.54% नागरिक मात्र साक्षर रहेका छन्। 25,000 भन्दा बढी बालबालिका विद्यालयको अनुहार नै देख्न नपाउने अवस्थामा छन्। प्रधानमन्त्री ओलीले रारामा गरेको घोषणा मात्र होइन, पछिल्लो सम्बोधनमा 2,56,556 बालबालिका विद्यालय भर्ना भएको उल्लेख छ।
हामी मध्ये धेरैले विभिन्न विपन्न बालबालिकाको अभिभावकत्व ग्रहण पनि गरेका छौँ। यही विधिमा विद्यालय भर्ना हुन नपाएका 3,13,208 मध्ये 2,56,556 बालबालिकालाई यस साल विद्यालय भर्ना गरिएको छ।
तर यो तथ्याङ्कले सर्लाहीलाई समेटेको देखिँदैन। जेठ 15 गते अर्थमन्त्री युवराज खतिवड़ाले आफ्नो बजेट भाषणमा समेत सबै बालबालिकालाई विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ अभियानको सगौरव घोषणा गरे। यो घोषणालाई सर्लाहीका 25,515 बालबालिका जसले विद्यालयको अनुहार समेत देख्न पाएका छैनन्, उनीहरूले गिज्याउँदैछन्। समाजमा पछाडि पारिएका डोम, चमार र मुसहर समुदायका बालबालिका धेरै संख्यामा विद्यालय भर्ना नभएको पाइएको शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय सर्लाहीले जनाएको छ। ती बालबालिका शिक्षा आर्जन गर्नुपर्ने नैसर्गिक अधिकारबाट वञ्चित मात्र छैनन्, ग्रिल उद्योग, होटल, इटाभट्टामा काम गर्न बाध्य पनि छन्। यति हुँदाहुँदै पनि सरकारी निकाय विद्यार्थी भर्ना अभियानको दोस्रो चरणमा रहेको सगौरव बताउँछ।
यस जिल्लाको हकमा भन्दा झन्डै 27,000 बालबालिकाहरू विद्यालय बाहिर छन् भनेर हाम्रो तथ्याङ्कले देखाएको अवस्था छ। त्यसमध्ये पहिलो विद्यार्थी भर्ना अभियानमा 5,000 भन्दा बढी बालबालिकाहरू चाहिँ भर्ना भइसकेको अवस्था छ। बाँकी रहेका बालबालिकाहरूलाई पनि यो भर्ना अभियानले समेट्नेछ।
भर्ना मात्र उपलब्धि होइन, विद्यार्थी टिकाएर राख्न पनि चुनौती छ। गरिबीको रेखामुनि रहेका नागरिकले संविधानले दिएको अधिकार पनि प्रयोग गर्न पाएका छैनन्। संविधानको मौलिक हक सम्बन्धी व्यवस्थाको धारा 31 ले प्रत्येक नागरिकलाई आधारभूत शिक्षाको पहुँचको अधिकार दिएको छ। ऐन, कानून र घोषणाहरू कहिले कार्यान्वयनमा आउलान्? न्यूज 24 का लागि सर्लाहीबाट टिभी जर्नलिस्ट कृष्ण थपलियाको रिपोर्ट।